सुर्खेत उपत्यकाको बुलबुले तालमा मनोरञ्जनका लागि बनाइएका पानीको फोहरा निस्कने तलैया सुक्खा छन्। ताल मात्र होइन, प्रख्यात बुलबुले उद्यानको अवस्था समेत फोहोर र जीर्ण बन्दै गएपछि पर्यटक र स्थानीय बासिन्दा चिन्तित बनेका छन्।
चारै दिशातिर गेट राखिदिने अनि बाउन्डिङ गरिदियो भने राम्रो हुन्थ्यो। जथाभावी यो अलि भएको छ, जो लापरवाही भएको, मान्छे आफ्नो हिसाबले आउने जाने यताउता भएको। अब यहाँ टिकट काट्न राखेको पनि केही अस्तित्वै छैन के, त्यो अस्तित्व छैन। त्यही भएर टिकट काट्ने वास्तवमा राम्रोसँग चलाउने भनेपछि त अनि गेटहरू हुनु पर्यो चारैतिर।
जुन एउटा पानी अचम्मसँग आइरहने, सानो तालमा पानी अचम्म आइरहने असाध्यै राम्रो विशेषता मैले देखेँ। तर यसलाई जोगाउने चाहिँ जति सरसफाइ हुनुपर्थ्यो त्यो चाहिँ नभएको मैले महसुस गरेँ। यहाँ चाहिँ नुहाउने यो सबै नदीमा नै लगभग चल्छ। यसलाई चाहिँ एकदम ऐतिहासिक बनाएर सफा बनाएर त्यो हेर्दै अति आनन्द आउने बनाइयो भने मजा हुन्थ्यो जस्तो लाग्छ।
बुलबुले उद्यानको विकास, संरक्षण र सम्वर्धनको जिम्मा पाएको सुर्खेत उपत्यका नगर विकास समितिको लापरवाहीको कारण उद्यानको दुर्गति भएको हो। दशक अघिसम्म बुलबुले तालमा 5वटा डुङ्गा सञ्चालनमा रहे पनि त्यस यता नियमित डुङ्गा सञ्चालन समेत हुन छाडेका छन्। तालमा फोहोर पानी र झारले ढाकेको छ। उद्यानभित्रका पानीको फोहरा फाल्ने मेसिन मात्रै होइन, पर्यटकहरू विश्राम गर्ने घर र बगैँचाहरू समेत। तर सुर्खेत उपत्यका नगर विकास समितिका अध्यक्ष ध्रुव चपाई भने विगतको तुलनामा बुलबुले उद्यानको विकास यसपटक धेरै भएको दावी गर्छन्।
म आइसकेपछि 40 लाख रुपियाँ लगानी गरेर यहाँ भौतिक निर्माण भएको छ र अहिले पनि यस बुलबुलेको लागि 30देखि 35 लाखसम्म आएको छ र यसको पूर्ण भौतिक संरचनाहरू विकास गर्न, यसलाई पर्यटक क्षेत्रमा विकास गर्नको लागि मैले मेरो क्षेत्रबाट र यहाँका तिनटै सभासदज्यूहरूलाई पनि मैले अनुरोध गरेको छु।
एक अर्को कुरो यहाँहरूले पनि देख्नुभएको छ, त्यहाँ नुहाइरहेको त्यो पानी जम्मै कन्टामिनेटेड भएर त्यसमा साबुन जान्छ, त्यसमा चाहिँ जलाशयमा भएका अथवा त्यो जलमा भएका मत्स्यहरू त्यो अथवा त्यहाँ तपाईँ जलको किराहरू जुन छ, माछाहरू छन्, त्यो सबै मर्ने अवस्थामा छ र त्यहाँ भित्र पनि जलाशयहरू धेरै छन्, त्यो चाहिँ सफा गर्नुपर्छ र त्यसमा अब फोहोर मैला फाल्नु हुँदैन, प्लास्टिकहरू फालेको छ।
बुलबुलेको पुरा क्षेत्रलाई नै सिंगो तालको रूपमा परिणत गरेर संरक्षण र सम्वर्धन गर्न सके पर्यटनसँगै स्थानीयको समेत आय स्तरमा वृद्धि हुने सरकारवालाहरूको भनाइ छ।
र वास्तवमा यहाँको यसको संरक्षण राम्रोसँग नभएको कारणले गर्दा मान्छेको आकर्षण घटेको छ। यो यत्रो खाली जग्गा छ, यसलाई बरु एउटा सिङ्गो तलाउको रूपमा निर्धारण गरेर त्यसको स्रोतहरूको रूपमा सांसद कोषहरूबाट होस् अथवा सरकारले होस् या त नगर योजनाले होस्, नगरपालिकाले होस्, यहाँका सम्पूर्ण बुद्धिजीवीहरू लगायत सम्पूर्ण व्यापारी साथीहरू लागेर यसलाई एउटा विशाल तलाउको रूपमा चाहिँ निर्धारण गर्ने हो भने यो बढी आकर्षक हुन्थ्यो, यो पर्यटन क्षेत्रलाई पनि आकर्षण हुन्थ्यो।
कुनै बेला देश विदेशमै चर्चामा रहेको सुर्खेतको बुलबुले ताल पछिल्लो समय ओझेलमा पर्दै गएको छ। तालको रेखदेख र जिम्मा पाएको निकायको व्यवस्था र आफू खुसी भौतिक संरचना निर्माण तथा अतिक्रमणका कारण तालको सौन्दर्यता मेटिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।